तपाईले कसैको ऋण खानु भएको छैन र म कसैको पनि ऋणी छैन भनेर सोचिरहनु भएको छ भने तपाई गलत हुनुहुन्छ। तपाईमाथि अहिले पनि यो राज्यले ऋण बोकाएको छ। तपाई ऋणको भागीदार भइसक्नु भएको छ, त्यो पनि 52,000 रुपैयाँ भन्दा बढी। आम नागरिकले तिरेको करबाट सार्वजनिक ऋणको सावा र ब्याज तिर्नुपर्ने हुँदा सार्वजनिक ऋणलाई प्रत्येक नागरिकसँग तुलना गरेर हेर्ने गरिन्छ। सरकारले देशको बढ्दो आवश्यकताहरू परिपूर्ति गर्नको लागि देशभित्रका संघ संस्था व्यक्तिहरूबाट ऋण लिने गर्दछ भने बाहिरी देश र संस्थाहरूबाट पनि ऋण लिनुपर्ने हुन्छ। सार्वजनिक खर्चको लागि सरकारद्वारा यसरी लिइने ऋणलाई नै समग्रमा सार्वजनिक ऋण भन्ने गरेको पाइन्छ। सार्वजनिक ऋण प्रत्येक नेपालीको थाप्लोमा पर्ने ऋण हो। सरकारले ऋण लिएको रकम पूर्वाधार विकास र ठूला परियोजनामा लगाउनु पर्ने हो, तर मुलुकलाई ऋणको भासमा पुर्दै लगे पनि त्यो ऋण विकासमा खर्च भएको भने छैन। यो 3 वर्षमा सार्वजनिक ऋणको आकार 7 खर्ब 76 अर्ब रुपैयाँ बढेको छ। ऋणको कुरा गर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भए यता देशको ऋण झण्डै दोब्बर भएको छ। ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा 2074 साल फागुनमा देशको ऋण 8 खर्ब 43 अर्ब थियो, तर यो 3 वर्षको बीचमा 7 खर्ब भन्दा धेरै ऋण बढेर 2077 फागुनसम्ममा 15 खर्ब 89 अर्ब 46 करोड रुपैयाँ ऋण पुगेको छ। यतिसम्म कि चालु आर्थिक वर्ष 2077-78 को 8 महिनामा मात्रै सार्वजनिक ऋण 1.75 खर्ब रुपैयाँ बढेको छ। सरकारले नै सार्वजनिक गरेको तथ्याङ्कमा देशको खुद सार्वजनिक ऋण 7 खर्ब 76 अर्ब रुपैयाँ बढेको हो। 74 सालमा प्रत्येक नेपालीको भागमा 28,779 ऋण रहेकोमा अहिले त्यो बढेर 52,375 पुगेको छ। यसरी आम नेपालीको थाप्लोमा वर्षेनी ऋणको भार थपिँदैछ। पछिल्लो समय दात्री निकायले नेपाललाई अनुदानको तुलनामा ऋण बढी दिन थालेका छन्। कोरोना महामारीका कारण आर्थिक गतिविधि सुचारू हुन नसक्नु, राजस्व संकलन पनि लक्ष्य अनुसार नहुनु जस्ता कारणले सरकारले दिए जति ऋण लिइरहेको छ। विरलै सुनिन्छ कि सरकारले दात्री राष्ट्रबाट घोषणा गरेको ऋण अस्वीकृत गर्ने निर्णय गरेको होस्। प्रत्येक नेपालीमाथि ऋणको बोझ बढाउँदै जाँदा सरकारले लिएको ऋण के प्रयोजनको लागि प्रयोग गर्छ भन्ने महत्वपूर्ण विषय हो। सार्वजनिक ऋण परिचालन गर्दा राज्यले सामाजिक तथा भौतिक पूर्वाधार विकासमा प्राथमिकता दिए आर्थिक वृद्धिमा सहयोग पुग्छ भन्ने मान्यता छ। अनुत्पादक क्षेत्रमा खर्च गर्न ऋण लिएर नेपालीलाई ऋणको भार थोपर्ने गर्दा भने अर्थतन्त्र झनै शिथिल बन्दै जान्छ। हुन त विकासोन्मुख मुलुकले जीडीपीको 50% सार्वजनिक ऋण लिनुलाई सामान्य मान्ने गरिएको छ। अन्तर्राष्ट्रिय अभ्यास, नेपालको आवश्यकता र तथ्याङ्कले भने नेपालको सार्वजनिक ऋण लिने क्षमता अहिलेको भन्दा दोब्बर रहेको देखाउँछ। नेपालले पनि सन् 1990 दशकताका कुल गार्हस्थ उत्पादनको 60% भन्दा बढी सार्वजनिक ऋण लिएको थियो, जुन ऋण सामाजिक तथा पूर्वाधार विकासको लागि प्रयोग गरियो। विकसित मुलुकले कुनै समय 200% सम्म पनि सार्वजनिक ऋण लिएको इतिहास पनि छ। तर सार्वजनिक ऋण लिए पनि देशको वित्तीय अवस्था, प्रति व्यक्ति आय, सरकारको बजेटमा भएको प्राथमिकता, राजस्व संकलनको अवस्था आदिले प्रभाव पार्छ। उत्पादनमूलक क्षेत्रमा खर्च भएमा सार्वजनिक ऋणले अर्थतन्त्रमा खासै असर नगर्ने बताइन्छ। तर अनुत्पादक क्षेत्रमा भएको खर्च कटौती गर्न सरकारले खासै महत्व नदिँदा भने नागरिकले व्यक्तिगत प्रयोजनको लागि लिएको ऋणको भार त छँदैछ, सरकारले लिएको ऋण समेत 52,000 भन्दा धेरैको बोझ बोक्नु परेको छ। पछिल्लो केही वर्ष सरकारको खर्च बढ्दो छ। सार्वजनिक खर्चका लागि सरकारले सार्वजनिक ऋण लिनु स्वाभाविकै भए पनि आम नागरिकमा भने सार्वजनिक ऋणको त्रास छ। आर्थिक समृद्धिको नारा मात्र लगाउने तर राजनीतिक स्थायित्वलाई कायम रहन नदिने राजनेताहरूको प्रवृत्तिले पनि ऋणको भारसँगै नागरिकमा निराशा पनि बढिरहेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को आर्थिक सर्वेक्षण अनुसार गत आर्थिक वर्ष जस्तै यस वर्ष पनि आर्थिक वृद्धि दर माइनसमा जाने सम्भावना बढेको छ। मन्त्री पौडेलले कोरोनाका कारण लक्षित आर्थिक वृद्धि हासिल गर्न चुनौती देखिएको बताए। केन्द्रीय तथ्याङ्क विभागले लकडाउन सुरु हुनुभन्दा अगाडि तथ्याङ्कका आधारमा आर्थिक वृद्धि दर 4% हुने प्रक्षेपण गरेको थियो। यो चालु आर्थिक वर्षको बजेटले घोषणा गरेको 7% को लक्ष्यभन्दा धेरै कम थियो। कोभिड-19 को दोस्रो लहरको प्रभाव र यसको रोकथाम तथा नियन्त्रणको लागि गरिएको निषेधाज्ञाका कारण लक्ष्य अनुसार आर्थिक वृद्धि हासिल हुन नसक्ने देखिएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। अझ कोरोना महामारीबाट यातायात, पर्यटन, होटल तथा रेस्टुरेन्ट, थोक तथा खुद्रा व्यापार लगायत सेवा क्षेत्रमा तुलनात्मक रूपमा बढी असर परेको प्रतिवेदनले औँल्याएको छ, जसले आर्थिक तथा सामाजिक क्रियाकलाप प्रभावित भएका कारण बेरोजगारी र गरिबी अझ बढ्ने प्रतिवेदनले देखाएको छ। राठी केबल तार जसमा आगो लाग्दैन।